ल, तान्दिक कोक्फेवा तोङनाम कुसोङ तोङबे या माघे संक्रान्तिले थुङमा भाङ्गो एमो भाती मानु पेना थिजी फन्दुङाङ्गो सेजोङा युमा पोक्से। ल, अब भोलि माघे संक्रान्तिमा पिउनु भनेर भत्ती जाँड र कोदोको जाँड मिसाएर यहाँ रक्सी पार्नु लागेको। ल, म चाहिँ मम्मु पकाउने ठुलो भाँडामा रक्सी पार्छु। अब आफ्नो देशमा त ठुलो फसीमा रक्सी पारिन्थ्यो, अब परदेशमा विदेशमा त यस्तै हो। अनि यो चाहिँ गहिरो छ। ल, मम्मु पकाउनेमा अब एउटा यस्तो माटोको भाँडा सेतो खालको यहाँ लाउने हो। र यसरी बिचमा राख्नुपर्छ। अनि यसरी ठुलो आरी एउटा मिल्ने खालको राख्नुपर्छ। यो चाहिँ, यो तलको चाहिँ यागाङ, फसी भन्छ। यो चाहिँ यागाङमा, तलको चाहिँ फसी, अनि यागाङमा, नानीमा, यो चाहिँ पाताको काम गर्छ। ल, अब यहाँ चाहिँ पानी लाउने हो। यसरी। ल, यसरी भरि राख्नुपर्छ। यो के अरे, स्टिलको ठुलो आरीले चाहिँ पाताको काम गरेको छ। ल, एम लरी रक्सी युमा थुङमा सुक्तेलो आदाङ बादाङमासे। kon स्टिलले एन मम्मु थुङमा यो स्टिलको मम्मु पकाउनेमा ठुलो भाँडा हो। यसरी नै रक्सी पारेर खानु सकिन्छ। ल, अब चाहिँ यहाँ निकाल्नुपर्छ तातो पानी। ल, भरि लाउनुपर्छ। कुदेम थेक्मा हो, पाता कुदेम।
केनाया आमा, के पकाउनु भयो?
अब बोल्नु पनि अब आउँदैन है। इङ्ग्लिसमा भन न अनि। तिमी त इङ्ग्लिस पनि
It smells of alcohol. What did you cook?
आयो, नेपाली नजान्नेहरूलाई। अब यसलाई चाहिँ के भन्दा, अब हाम्रो देशमा त ठुल्ठुलो यी यहाँ यसको सट्टा फसी, यसको होइन पैनी, यो के भन्छ यसलाई चाहिँ, के पो भन्छ हौ माथि उसलाई चाहिँ, लिम्बू भाषाबाट चाहिँ यसलाई माथि पाता भन्थ्यो है। अनि यी पाता, अनि भित्र नानीमा छ है, पैनी भन्छ। अनि यहाँ विदेशमा भए पनि अब भोलि माघे संक्रान्ति हो, हाम्रो किराँतीहरूको कुसोङ तोङबे नयाँ साल, Happy New Year हो भोलि, ओके है। अब नखाए पनि यसो मम्मीले कसरी रक्सी, अब नेपालीमा रक्सी भन्छ, लिम्बू भाषाबाट सेजोङा भन्छ, कसरी सेजोङा रक्सी पार्नुभयो भनेर यसो रिमेम्बर त हुनु पर्यो नि तिमीहरूलाई, होइन? मलाई त पहिला मेरो मम्मीले सिकाउनु भएको, हामी त खायौँ न, र पनि यसो हेरेको नि। ल, अब भोलि कोक्फेवा तोङनाम अनि कुसोङ तोङबे माघे संक्रान्ति हो, अनि आज बेलुकी नै रक्सी पारिराख्नु पर्यो भनेर क्या छोरी। ल, यसो अब रक्सी पारेर नखाए पनि यसो सम्झना हुन्छ होइन, पछि हेरिराख्नु है।
Okay, Mommy, you can go.
ल, मेन्जो हेरिराख्नु मेरो फोमा कान्छी छोरीले। अब यो चाहिँ अघि एक पाने भयो, अब योसँग दुई पाने, तिन पाने, चार पाने हुन्छ है। छ पानीसम्म पनि हुन्छ ठुलोमा त, तर यो त अब तिन पाने मात्रै पार्नु पर्यो, के अरे मिठो बनाएर खानु पर्यो भनेर। अब गीत पनि छ नि एउटा, सुन्ने हो छोरी?
Yes, Mom.
तिन पाने रक्सी चाखुङ न साइली, तिन पाने रक्सी चाखुङ भन्ने गीत पनि छ नि। अब योसँग दुई पानी हुन्छ। ल, यसरी चिसो पानी लाउनुपर्छ अनि ग्यास पनि सानो बनाउनुपर्छ। केसेम्बा चा थेक्मा पोङ, अन्त यो मिनाङ चुप्पा चुप्मा पोङ। ल है हजुरसे, अब योसँग चाहिँ तिन पानी भयो। अब तिन पानीमै उकाउनु पर्यो भनेको। थिक नेछि सोम्सी खेप्पा सेजोङा यो सुङबा। ल, मेरो आमाले चाहिँ पहिला रक्सी यसो कुना भित्तामा यसो लाउनुहुन्थ्यो, फिममा पौ कुना भित्ता यो भन्नुहुन्थ्यो। ल, रक्सी त निकै मिठो नै आएछ। रक्सी चाहिँ मिठो भयो भने यसरी खुट्टा हुन्छ अरे भनेर भन्नुभएको थियो मेरो आमाले। ल, चुबे चिक सामा पोक्से अलिकति अब चाख्नु पर्यो भनेको। आहा, कस्तो मिठो आएछ, बाफ्रे। ल, तेन पानी मात्रै पारे पनि एक बोतल जति बदल थिक्ते लहँदो रहेछ, एक बोतल निस्केछ। ल है हजुरसे, म चाहिँ अब चाख्नु पर्यो, अनि चाखेर सुत्नु जानु पर्यो। अहिले बेलुकी 11 बजिसकेको छ। योन छोप्पा 11 मोक्ते आल्लो आखो 12 काक्तोङ्ग कुसोङ तोङबे माघेनी माघ लाग्बा चु। हस् त, धन्यवाद नुगेन लो। Thank you for watching.